यो नेपाली थालीमा भएको चाहिँ सिस्नुको साग हो। आज बन्दीपुर जान्छौँ, बारीबाट फ्रेस सिस्नुको साग टिपेर नेपाली थाली बनाएर मजाले खाइन्छ। पुरा भिडियो हेर्नुहोस्, बडा रमाइलो हुनेछ।
नमस्कार सर।
सेफ के गर्दै हुनुहुन्छ?
हाम्रो यो बन्दीपुरमा चाहिँ मैले यहाँ अर्ग्यानिक तरिकाले चाहिँ सिस्नु टिप्दैछु सर।
ए, अनि यो के थालीमा आउँछ सिस्नुको साग?
हजुर, यो हामीले यो थालीमा पनि दिने गरेका छौँ।
हजुर।
त्यसको भेराइटीहरू पनि खान सक्नुहुन्छ सर।
ए, ओके ओके, हो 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 हो, नाइस नाइस।
यहाँ चिसो हावा र चिसो पानीमा जे फल्छ त्यसैलाई हामीले टार्गेट गरेको।
यसको मुन्टा मात्रै खाने हो?
अँ, यो कलिलो कलिलो खाने सर।
ओ हो हो हो, ए यस्तो मुन्टा चाहिँ यो सिस्नुको साग, नाइस।
अँ, यो मकै पछिल्लो समय चाहिँ हाम्रो विकासे मकै भनेर तल तलै फल्छ नि सर।
हो।
त्यस्तो चाहिँ नभएर हाम्रो चाहिँ अग्ला अग्ला बोट।
हजुर।
पहिला पहिला उता गाउँमा पाइन्थ्यो, त्यस्तै गरी
हजुर।
लोकल खानाहरू चाहिँ हामी चाहिँ आफैले फलाउने गरेका छौँ सर। यसरी।
लोकल खानालाई प्रायोरिटी गर्नुभएको छ होइन?
यो सर यसरी।
हो। बन्दीपुर आउनु पऱ्यो सिद्धार्थ भिलेजमा।
बन्दीपुरमा आएपछि यता लोकल खानाहरू खान पाइन्छ सर।
हो, उता कुखुरा पनि छ, तपाईँ लोकल कुखुरा खानुहुन्छ भने चाहिँ उता हेर्नुहोस्, जुम गरेर देखाउँछु, हेर्नुहोस् लोकल कुखुरा।
यहाँ भेन्डी पनि फलेको छ।
अनि यो भिन्डी पनि यहीँ भुट्ने हो?
हजुर, यहीँ सर।
यो हेर्नुहोस्, यो भिन्डी टिप्नु त। सेप यो फ्रेस सिस्नोको साग बनाउँदै गर्नुहुन्छ, हामी एकछिन चाहिँ बजार डुलेर आउँछौँ बन्दीपुर। खिच्ने मान्छे पनि त्यत्तिकै सुन्दर छन्, कस्तो राम्रो भन्नु। यो हामी आइपुगेका छौँ सिद्धार्थ बन्दीपुर भिलेजमा। कस्तो रमणीय रेस्टुरेन्ट छ, काठमाडौँमा भएको भन्ने रेस्टुरेन्ट, जबरजस्त रेस्टुरेन्ट चाहिँ यो बन्दीपुरमा तपाईँ भेटाउनुहुन्छ। हेर्नुहोस् त, यो हो सिद्धार्थ भिलेज बन्दीपुर। सिस्नुको सागसहितको खाना रेडी भयो होला। अब एकपल्ट किचनतिर गएर सोध्छु र अनि हामी नेपाली थाली ट्राई गर्छौँ। थालीमा सबभन्दा पहिले सेपले राख्नुभयो टमाटरको चटनी, अनि भटमास गुन्द्रुकवाला अचार, अनि यो तामाको अचार, अनि हामीले राख्ने यो बजारमा सबैले राख्ने यो भुजिया, यो चाहिँ अघि फ्रेस मुन्टा, फर्सीको मुन्टा र मिक्सवाला साग, यो मुलाको अचार, अब चाहिँ यो मिक्स भेजिटेबल र असाध्यै इम्पोर्टेन्ट अघि टिपेको सिस्नुको साग चाहिँ यही हो। अब यो कालो मासको दाल, अब सिधै भात राख्ने। यो चाहिँ अघि लोकल कुखुरा जो थियो, लोकल कुखुराको झोल, ग्रेभीवाला लोकल स्टाइल पिरो झोल। अब मजाले बन्दीपुरको डिलमा बसेर, आँगनको डिलमा बसेर कुरुम कुरुम ल्याप ल्याप भात खाने है त। एकदमै तातो भात, गाउँको सिन हेर्दै आनन्दले। यो चाहिँ स्पेसल हो सिक्नुको साग, सिक्नुको साग, सिस्नुको साग। सिस्नुको सागलाई पहिले पुस्स पार्ने होइन, यहाँ खाल्डो भन्छ। यो खाल्डोमा हामीले के ठोक्ने भने सिकार ठोक्ने। यो बेस। अब यसको माथिबाट टमाटरको चटनी, गुन्द्रुक, सिन्द्रुक गुन्द्रुक पुन्द्रुक, अरू यो साग पनि, यो कुरेला, त्यति कुरेला, यो मिक्स भेज। बेस। अब यसलाई यसरी पुर्याउने। हाय हाय हाय। ओ यसको आने दे, आने दे, आने दे, आने दे।